नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले असोज 12 गते शनिबारदेखि बसको अग्रिम टिकट बुकिङ खुल्ला हुने जनाएको छ। उपत्यकाका विभिन्न स्थानमा यात्रु सहायता कक्षसहित यही शनिबारबाट अग्रिम टिकट बुकिङ खुल्ला हुने महासंघका उपाध्यक्ष सरोज सिटौलाले जानकारी दिनुभयो। यस वर्षको चाडपर्वमा 15 देखि 18 लाख मानिस उपत्यकाबाट बाहिरिने अनुमान गरिएको छ। उपाध्यक्ष सिटौलाले घटस्थापना अगाडि नै सडकहरूको मर्मत सम्भार सक्ने प्रतिबद्धता सहकारी निकायबाट आएपछि बसको अग्रिम टिकट बुकिङ खुल्ला गर्ने निर्णय गरिएको बताउनुभयो। यात्रुहरूमा सहज ढंगले यात्रा गराउनका लागि सरोकारवाला निकायसँग निरन्तर छलफल गरिने उहाँको भनाइ छ। सिटौलाले टिकट काटेर मात्रै यात्रा गर्न आग्रह गर्दै आधिकारिक व्यक्तिहरूबाट मात्रै अग्रिम टिकट काट्न सुझाव दिनुभयो।
यही आउँदो शनिबार 12 गते, आउँदो यही शनिबार 12 गतेबाट अग्रिम बुकिङ खुल्ला गर्ने जो निर्णय भएको छ, त्यो निर्णयबाट सम्पूर्ण यात्रु महानुभावहरू सरकार र सबै निकायले चाहिँ यो 12 गतेबाट खुल्ने अग्रिमलाई सबैले आफ्नो आफ्नो ढङ्गबाट व्यवस्थापन गर्नुपर्ने र विभिन्न स्थानमा यात्रु सहायता कक्षहरू राखिने व्यवस्थाहरू र सुरक्षा लगायतको चाहिँ यात्रुहरूलाई सहज ढङ्गबाट यात्रा गराउने वातावरणमा त्यो जानुपर्छ भन्ने छलफल भएको छ र त्यसको निर्णय हामीले गरेका छौँ। सो बमोजिम नै हामी अगाडि बढ्नेछौँ र अरू अब त्यसका चाहिँ व्यवस्थापनको विषयमा भोलि पर्सि हामी आन्तरिक बाह्य सबै किसिमका छलफल गर्नेछौँ, विभागसँग छलफल गर्नेछौँ, ट्राफिकसँग, नेपाल प्रहरी र स्टेक होल्डर सबैसँग छलफल गरेर यसपटकको चाडबाडलाई हामीले दुर्घटना रहित ढङ्गबाट सुरक्षित यात्रा गराउनुपर्छ भन्ने पनि सन्देश हामी दिन खोजिरहेका छौँ, त्यो प्रयास गरिरहेका छौँ। र अर्को कुरा के भन्छ भने यात्रुहरूले अनिवार्य रूपमा टिकट काटेर मात्रै यात्रा गर्न म अनुरोध गर्न चाहन्छु र यात्रुहरूले टिकट काट्दा तोकिएको काउन्टरमा परिचयपत्र लगाएका कर्मचारी र ड्रेस लगाएका कर्मचारीसँग मात्र टिकट काटेर मात्र यात्रा गर्नको लागि म यो जानकारी पनि गराउन चाहन्छु। एउटा कुरा यो 10-12 दिनको पिरियडमा 17-18 लाख मान्छेलाई व्यवस्थापन गर्नुपर्ने हामीले हुन्छ होइन, जम्मा 10-12 दिनको पिरियडमा। यो असहज अवस्था हो, सहज अवस्था होइन। यो असहज अवस्थाको बावजुद पनि हामीले सबै नेपालीहरूलाई, देश विदेशबाट आएका नेपाली, राजधानीमा रहेका नेपालीलाई सुरक्षित यात्रा गराउनु पर्ने हाम्रो चाहिँ दायित्व पनि छ। हामी सबै सरकार लगायतको हाम्रो दायित्व छ। त्यस कारणले अधिकतम रूपमा सुरक्षित यात्रा गर्ने हाम्रो प्रयास हुनेछ। र के भन्छ भने यात्रुहरूलाई मैले अब भने कहीँ डबल सिट आदि इत्यादि पर्छ। अब किनभने अब 21औँ शताब्दीमा प्रविधि मैत्री नगरी अनलाइन टिकटिङ र GPS system लगायतका विषयलाई र क्यासलेसमा जानुपर्ने यो बाध्यात्मक परिस्थिति अब बन्नै पर्छ। किनभने अब प्रविधिलाई कसैले रोकेर छेकेर गरिँदैन। यो चाहिँ सरकारले कार्यविधि नबनाएकै कारण कति कुरा ढिलो भएको छ। अब फास्ट ट्र्याकमा जाने कुराहरू पनि आएका छन्। त्यस कारणले नेपालभरिका सडक जो खाल्टाखुल्टी, मन्त्रीजीले क्लियर, हामीले सडक विभागलाई क्लियर रूपमा भनेका छौँ, बाटोको कारणले समयमा सवारी साधन आएन भने त्यसको जिम्मा हामीले लिँदैनौँ भन्ने कुरा गरेका छौँ। र सडकमा देशभरिका खाल्टाखुल्टी भएका सडकलाई हामी क्लियर रूपमा पुरेर घटस्थापनादेखि बनाउँछौँ भन्ने सरकारले प्रतिबद्धता हामीलाई जाहेर, लिखित मौखिक जाहेर गरेको छ। त्यस कारणले हामीलाई विश्वास छ सरकार अभिभावकको, अभिभावकले विभिन्न गरेका निर्णयहरू कार्यान्वयन नगर्दा शङ्काको विषयहरू आएका छन्। यो शङ्का यसपटक नहोस् भन्न पनि म अनुरोध गर्न।
दशैंको 10-12 दिनभित्र लाखौं सर्वसाधारणलाई सुरक्षित यात्रा गराउनु पर्ने भएकोले केही ठाउँमा कठिनाई हुने भए पनि महासंघले सबै तयारीलाई तीव्र रूपमा अघि बढाउने बताउनुभयो। उहाँले बाटोका कारण हुने कठिनाईको जिम्मेवारी भने महासंघले नलिने स्पष्ट पार्नुभयो।